कार्यक्रमका सभापति विकास रिजालजी, उपस्थित विशिष्ट अतिथि मित्रहरू, हाम्रो वडाध्यक्षज्यू लगायत ड्यासमा आसीन हुने सम्पूर्ण महानुभावहरू र यहाँ अभिभावक, बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण शिक्षक मित्रहरू र विद्यार्थी भाइबहिनीहरू, पत्रकार मित्रहरू, आज यो विद्यालयको वार्षिक उत्सवको सन्दर्भमा हामीहरू अत्यन्त रमाइलोको साथ यहाँ व्यतीत गरिरहेका छौँ। म यो समयमा यो विद्यालय स्थापना गर्न प्रयत्नरत सम्पूर्ण हाम्रा बिचमा नहुनुभएका महानुभावहरूलाई पनि स्मरण गर्न चाहन्छु र जो योगदान गरेर विशिष्टता एउटा प्राप्त गर्नुभएको छ सहयोगदाता महानुभावहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज एकता दिवस पनि हामी भनेका छौँ। पहिला पृथ्वी जयन्तीको सन्दर्भमा यस्ता औपचारिक कार्यक्रमहरू हामीले तर्जुमा गऱ्यौँ एउटा हार्दिकता एकता बढाउने अभियानमा। त्यो अहिले एकता दिवस राष्ट्रिय स्तरमा मनाइने छैन, तर त्यो हाम्रा परम्पराहरू रहिरहेका छन् र यो घडीमा विद्यालयका सम्पूर्ण पक्षहरूका बिचमा हार्दिकता, एकता र सद्भाव रहोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। साथसाथै यो विद्यालयको भवनको पनि हामीले आज उद्घाटन गरेका छौँ। व्यास नगरपालिकाको सिफारिस र सूर्य सरहरूको चाहिँ निर्णय, यो दुईटैको संयोजनबाट यो भवनहरू हामीले गरेका छौँ। उहाँहरूले चाहिँ कार्य गर्ने क्रममा स्थानीय तहको सिफारिस र अनुरोधलाई आधार मानेरै उहाँहरूले निर्णय गर्नुभएको थियो र त्यही आधारमा हामीले चाहिँ आज सम्पन्न गरेका छौँ। उहाँहरूको उपस्थितिमा वर्तमान निवर्तमान अनि यो विद्यालयले सबैभन्दा पहिला यो विद्यालय सम्पन्न गरेको छ भवन भन्ने पनि यहाँ यो पोखरेल सरबाट हामीले सुन्न पायौँ। म तपाईँहरूलाई यसमा पनि हार्दिक शुभकामना दिन चाहन्छु र साथसाथै यसको यो वर्षको फर्स्यौट र ह्यान्डओभरको अलिकति काम बाँकी रहेछ, त्यो कार्य चाहिँ आगामी दिनमा सम्पन्न गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यो विद्यालयमा हामी आइसकेपछि एउटा माध्यमिक दरबन्दी हामीले प्लस गरेका छौँ, सँगसँगै एउटा प्राथमिक तहको पनि एउटा दरबन्दी हामीले प्लस गरेका छौँ। यो चाहिँ तपाईँहरूले अहिले चाहिँ यो सरकारले दरबन्दी हामीलाई उपलब्ध गराउन केही प्रावि दरबन्दीहरू जाने, केही मावि दरबन्दीहरू, निमावि दरबन्दीहरू थपिने भन्ने सन्दर्भ आइराखेको छ। यताबाट तान्यो उता हाल्यो, उताबाट तान्यो उता हाल्यो भन्दा बाहेक हाम्रो साथमा अहिले केही पनि उपाय छैन। त यही क्रममा तपाईँहरूको विद्यालयले धेरै प्रगति जो गरिरहेको छ, खास गरी तीर्थ भाइ यहाँ आइसकेपछि जुन सफलताहरू हामीले देखिरहेका छौँ विद्यालयमा, अहिले विद्यार्थी भाइ बहिनीहरूले पनि जुन प्रस्तुतिहरू राखेका छन् अत्यन्त तथ्यपरक रूपमा र बडो साहित्यिक ढङ्गले आफ्ना भावनात्मक कुराहरू राखेर भाइ बहिनीहरूले जानुभयो, यति राम्रो पिटी सञ्चालन गर्नुभयो। यो सबै कुराले हेर्दाखेरि चाहिँ आज अभिभावकहरूको जुन उपस्थिति छ, यहाँ बस्ती पनि बढिरहेको छ, सहरीकरण पनि बढ्दैछ। यो क्रममा चाहिँ यो विद्यालयले एकदमै प्रगति गरेको छ र यसको सम्भावना छ भन्ने हामीले बुझेका छौँ। अहिले भर्खरै हामीले यसको अरू आन्तरिक व्यवस्थापन गर्नका लागि व्यास नगरपालिकाले यसको भौतिक सुधार, कम्प्युटरदेखि लिएर अरू के के गर्नुपर्ने हो आन्तरिक, त्यसको व्यवस्थापनका लागि 4 लाख रुपियाँ हामीले नगरपालिकाले विनियोजन गरेका छौँ अघिल्लो बैठकले मात्रै। यसको पनि तपाईँहरूले सदुपयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। म यिनै कुराहरू राख्दै यसपछि अरू दुईटा विद्यालयका वार्षिक उत्सवहरू छन्। 1 बजे त्यहाँ आउँछु भनेको थिएँ, 2:30 यहीँ भइसक्यो। 3 बजे आउँछु भनेको थिएँ एउटा स्कुललाई, अब त्यो 3 बजेवालाले खबर गरिसक्यो। अलिकति कठिनाइ हामीलाई भइरहेको छ। म यहाँ सबै साथीहरूको चाहिँ सबै कुराहरू सुन्न सक्ने स्थितिमा, लामो केही बोल्न सक्ने स्थितिमा रहिनँ, म क्षमा माग्न चाहन्छु। म विशेष गरी यो आज सम्मानित हुनुहुने र यो विद्यालयमा जुन छात्रवृत्ति कोषहरू स्थापना गरेर आफ्नो हजुरबा हजुरआमाको नाउँमा, आफ्नो श्रीमतीको नाउँमा जुन स्थापना गरेर कार्य गर्नुभयो, अरू थुप्रै सम्मानित हुने व्यक्तित्वहरू पनि हुनुहुन्छ।
उहाँहरू सबैलाई मेरो हृदयदेखि नै हार्दिक सम्मान व्यक्त गर्दै यो विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै म आफ्नो भनाइ अन्त गर्न चाहन्छु। र साथसाथै विद्यालयको अरू प्रगति, भौतिक कुरामा तपाईँहरूले चिन्ता नलिनुहोस्, भौतिक कुरा हामी मिलाउँछौँ, तर यहाँको आन्तरिक रूपबाट बोर्डिङहरूसँगको, निजी विद्यालयहरूसँगको जुन प्रतिस्पर्धा छ त्यसमा यो विद्यालयले एउटा उत्तम स्थान सिर्जना गर्न तपाईँहरू प्रयत्न गर्नुहोस्। व्यवस्थापन समितिमा पनि युवा भाइहरू हुनुहुन्छ, त्यस्तै गरेर विद्यालयको प्रशासनको नेतृत्व पनि हाम्रो पढेलेखाका भाइहरूले जो नेतृत्व गरिराख्नु भएको छ, योग्य भाइहरूले, त्यसको आगामी दिनमा अझ बढी यो विद्यालयले प्रगति गरेर जाओस्। हामी साथमा छौँ, हामीले अभिभावकत्व लिन्छौँ। वडा अध्यक्षजीले तपाईँहरूको सबै कुरामा साथ सहयोग दिनुहुनेछ। म यिनै कुराहरूको विश्वास राख्दै विद्यालयको प्रगतिको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय शिव, जय नेपाल।